जेनजीले हाम्रा माग सम्बोधन भएनन्, त्यसकारण हामी अब आन्दोलन गर्छौँ भने जस्तो देखिने, राजनीतिक दलले जेनजीलाई मात्रै प्राथमिकता दियो, हामीलाई चाहिँ नि वार्ताको लागि चाहिँ नि अलि प्राथमिकता दिएन भन्ने कुरामै उत्तर के छ भने सरकार सबैको हो। त्यसैले हामीले जेनजी प्रतिनिधिसँग सम्झौता गऱ्यौँ नि, त्यति महत्त्वपूर्ण सम्झौता गऱ्यौँ जुन राजपत्रमै प्रकाशित भयो, राज्यले त्यसलाई औपचारिक मान्यता दियो र जेनजी आन्दोलनलाई जेनजी जनआन्दोलनको मान्यता राज्यबाट प्राप्त गर्यो। त्यसैले जेनजीहरूका कैयौँ माग र मुद्दाको सन्दर्भमा त अघि नै मैले तपाईँलाई भने, सुशासन कायम गर्ने, भ्रष्टाचार नियन्त्रणका सन्दर्भमा कदमहरू चाल्ने, सरकारले वातावरण बनाउने, यी सबै कुराहरू हामी गर्दैछौँ र चुनाव पनि फागुन 21 मा गर्नुपर्नेछ, त्यो अगाडि बढ्दैछौँ। त्यसकारणले जेनजीहरू अरू पनि थपहरू माग कुराहरू हुँदाखेरि सडकमा जानु, प्रदर्शन गर्नु, शान्तिपूर्ण आन्दोलन गर्नु, माग राख्नु, खबरदारी गरिराख्नु, यसलाई चाहिँ हाम्रो प्रजातन्त्रको सुन्दर पक्ष मान्नुपर्छ। त्यसलाई सरकारले सहज रूपमा लिनुपर्छ र लिन्छ पनि। र त्यसमाथि जेनजीहरूलाई रुष्ट बनाएर जेनजीहरूको अहित हुने गरेर उनीहरूको मागको प्रतिकूल हुने गरेर सरकार त अगाडि बढ्नै मिल्दैन, किनभने त्यत्रो बलिदानी भएको छ। अब कुरा रह्यो राजनीतिक दलहरूको सन्दर्भमा। राजनीतिक दलहरूको कुरा गर्दा पनि तपाईँ अनुमान गर्नुहोस् न, यो 3 महिनाको अवधिमा हामीले यतिवटा श्रृङ्खलाबद्ध वार्ता, भेटघाट, छलफल गरेका छौँ जसको रिपोर्टिङ तपाईँहरूले गर्नुभएको छ। कतिपय पहिलोपटक इतिहासमा, नेपालको इतिहासमा चुनावको सन्दर्भमा 100 भन्दा बढी दललाई, राजनीतिक दललाई एकै ठाउँ राखेर पहिलोचोटि होला यो सरकारले वार्ता गर्यो। वान टु वान वार्ता गरेको छ, पार्टी टु पार्टी वार्ता गरेको छ, राष्ट्रिय मान्यता प्राप्त दलहरूसँग वार्ता गरेको छ, अरू विभिन्न श्रृङ्खलाबद्ध रूपमा वार्ताका सिरिजहरू यसरी अगाडि बढेका छन्। र तपाईँलाई आज पनि भनौँ, आज पनि राजनीतिक दलसँग हाम्रो वार्ता छ। यसरी भोलि पनि तपाईँलाई जानकारी गरौँ, निर्वाचन आयोग, राजनीतिक दल, सरकार, हामी बिच चाहिँ वार्ता छ भोलि पनि यहीँ। भनेपछि यति वार्ताका श्रृङ्खलाहरू हामी अगाडि बढाइरहेछौँ। त्यसको परिणाम हो नि, त्यसको परिणाम करिब करिब 100% राजनीतिक दलहरू चुनावको लागि तयार भएका छन्। केही एका दुई राजनीतिक दलले अलिकति सुरक्षाको चासो देखाएका छन्। चुनाव राम्रोसँग गर्नलाई सुरक्षा राम्रो हुनुपर्छ है भनेका छन्, चुनावमा भाग लिन्न भनेका छैनन्। भनेपछि राजनीतिक दल चुनावका लागि तयार भइसके र उनीहरूसँग वार्ता पनि भइरहेको छ। उनीहरूको चासोहरू केही छ, त्यो सरकारले सम्बोधन गर्नुपर्छ, सरकारले सम्बोधन गर्छ। अब जेनजीहरूको सन्दर्भमा जेनजीहरूको त माग नै उनीहरूकै त्यो जगमा हामी सरकार बनेको भएर हामीले ती उनीहरूले उठाएका मागहरू पुरा गर्छौँ। त्यो बाटोमा हाम्रो जति अवधि अब बाँकी छ त्यो अवधिमा हामी इमान्दारीका साथ लाग्छौँ।